नमस्कार, म डाक्टर सुजाता पन्त। म ह्याम्स हस्पिटलमा कन्सल्टेन्ट रेडियोलोजिस्टका रूपमा कार्यरत छु। मेरो विशेषज्ञता ब्रेस्ट तथा वुमेन्स इमेजिङ अर्थात् स्तन तथा महिला सम्बन्धी रोगको पहिचान गर्नु हो। स्तन क्यान्सर अहिले विश्वमै महिलाहरूमा हुने क्यान्सरहरूमध्ये सबैभन्दा कमन क्यान्सर हो र हरेक वर्ष 20 लाखभन्दा बढी महिलाहरू यस रोगबाट प्रभावित छन्। त्यसैगरी नेपालमा पनि दिन प्रतिदिन यस रोगको प्रकोप बढ्दो छ। सामान्यतया क्यान्सर भन्नाले कुनै पनि अङ्गका कोषहरू असामान्य रूपमा बढ्दै जानु भन्ने बुझिन्छ। स्तनमा दुई किसिमका कोषहरू हुन्छन्, दुध बनाउने ग्रन्थि जसलाई हामी लोब्युल्स भन्छौँ र दुध बग्ने नली जसलाई हामी म्यामरी डक्ट्स भन्छौँ। र यी दुई प्रकारका कोषहरू यदि अनियन्त्रित रूपमा बढ्दै गएमा स्तनको क्यान्सरको रोगको सुरुवात हुन्छ र यो रोगलाई समयमै नियन्त्रण गर्न नसकिएको खण्डमा रगत तथा लिम्फेटिक्सको माध्यमबाट शरीरका अन्य भागहरूमा पनि फैलिन सक्दछ। स्तन क्यान्सर जोसुकैलाई पनि हुन सक्दछ, तर यसका केही प्रमुख कारणहरूमा एक बढ्दो उमेर, प्रायःजसो 40 वर्षभन्दा बढी उमेरका महिलामा यो रोग देखा पर्छ, तर अहिले 40 भन्दा कम उमेरका महिलामा पनि यसको प्रकोप बढ्दो छ। र कम उमेरमा देखिने स्तन क्यान्सर बढी एग्रेसिभ हुने अर्थात् छिटो फैलिने र यसको उपचार पनि कठिन र चुनौतीपूर्ण हुन्छ। त्यसैगरी दोस्रो कारणमा फ्यामिली हिस्ट्री, कुनै कुनै ब्रेस्ट क्यान्सरहरू वंशानुगत या जेनेटिक फ्याक्टरले गर्दाखेरि पनि हुन्छ र यदि हाम्रो परिवारमा आमा, दिदी, बहिनी, सानीमा ब्रेस्ट क्यान्सर छ भने उहाँहरू बढी जोखिम या हाई रिस्क ग्रुपमा पर्नुहुन्छ र उहाँहरूले अझ सतर्कता अपनाइकन सकेसम्म छिटो र नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनु जरुरी हुन्छ। र अर्को कारण भनेको हर्मोन सम्बन्धी कारण या लामो समयसम्म महिनावारी भइराख्नु, 50 वर्षभन्दा माथिको उमेरसम्म भइराख्नु वा लामो समयसम्म हर्मोनयुक्त गर्भ निधारक औषधिहरू सेवन गर्नाले शरीरमा इस्ट्रोजन हर्मोनको एक्सपोजर या लेभल लामो समयसम्म रहिरहन्छ, जसले गर्दा पनि स्तन क्यान्सरको जोखिम बढ्दो हुन्छ। र त्यस्तै गरी अर्को कारण भनेको सन्तान तथा स्तनपान सम्बन्धी, ढिलो उमेरमा पहिलो सन्तान जन्माउने, निसन्तान हुने या सन्तान नजन्माउने वा स्तनपान नगराउने महिलाहरूमा पनि स्तन क्यान्सरको जोखिम बढ्दो हुन्छ। त्यस्तै गरी अस्वस्थ जीवनशैली जस्तै तौल बढी हुनु या मोटोपन हुनु, व्यायाम नगर्नु, नियमित धुम्रपान या मद्यपान सेवन गर्नु या अस्वस्थ खानपान सेवन गर्नु, यिनीहरू पनि स्तन क्यान्सरको जोखिम बढाउँदछ। त्यस्तै गरी एक्सपोजर टु रेडिएसन अर्थात् विगतमा छातीको भागमा पटक पटक रेडियोथेरापी लिनु परेको या सानो उमेरमा नै छातीको भागमा रेडियोथेरापी लिनु परेका महिलाहरूमा पनि स्तन क्यान्सरको जोखिम बढ्दो हुन्छ। र अन्तमा भन्नुपर्दा डेन्स ब्रेस्ट, जुन महिलामा को स्तनमा बोसोको मात्रा कम र ब्रेस्टको टिस्युको मात्रा बढी हुन्छ, उहाँहरू पनि स्तन क्यान्सरको जोखिम ग्रुपमा पर्नुहुन्छ। स्तन क्यान्सरका कमन लक्षणहरूमा स्तनमा कुनै नयाँ गाँठो महसुस हुनु, स्तनको आकारमा परिवर्तन आउनु जस्तो स्तन सुन्निनु या ठुलो हुनु, स्तन बाहिरको छालामा परिवर्तन आउनु जस्तै छाला बाक्लो हुनु, रातो हुनु या भित्र पसेको हुनु, निप्पलबाट रगत या अन्य असामान्य पदार्थहरू निस्किनु वा निप्पलभित्र पस्नु, त्यस्तै गरी स्तनमा असामान्य दुखाइ या भारीपन महसुस हुनु वा काखीमा नयाँ गाँठोहरू आउनु, यी सबै स्तन क्यान्सरका लक्षणहरू हुन सक्छन्। स्तन क्यान्सर पत्ता लगाउने विधिहरूमा एक त प्रारम्भिक जाँच रहेको छ जसलाई हामी इनिसियल स्क्रिनिङ एन्ड एक्जामिनेसन भन्छौँ र जुन हामी स्वयं आफैले पनि गर्न सक्छौँ, जसलाई ब्रेस्ट सेल्फ एक्जामिनेसन भनिन्छ। यो चाहिँ हरेक महिलाले कम्तीमा पनि महिनाको कम्तीमा पनि एकचोटि गर्नुपर्ने हुन्छ। यसको लागि ऐनाको अगाडि उभिएर स्तनको आकार या छालामा केही परिवर्तन आएको छ कि छैन हेर्ने र त्यसै गरी हातको औँलाले गोलो बनाएर छातीको वरिपरि तलमाथि छामेर हेर्ने, कुनै नयाँ गाँठोहरू छ कि छैन या कुनै भाग साह्रो छ कि छैन। र यो कुनै जुनसुकै बेला पनि गर्न सकिन्छ, जस्तो लुगा फेर्दाखेरि या नुहाउँदाखेरि। र त्यस्तै गरी अर्को जाँच भनेको चाहिँ विशेषज्ञ स्वास्थ्यकर्मी या डाक्टरकोमा गएर स्तनको परीक्षण गराउने।
र यसलाई हामीले क्लिनिकल ब्रेस्ट एक्जामिनेसन भन्छौँ। यो 25 वर्षभन्दा माथिका महिलाले 1 देखि 3 वर्षमा एकचोटि र 40 वर्षभन्दा माथिका महिलाले हरेक वर्ष गर्नु उपयुक्त हुन्छ। र त्यस्तै गरी हस्पिटलमा गएर गरिने केही इमेजिङ टेस्टहरू पनि छन्। तीमध्ये मुख्य रूपमा म्यामोग्राफी रहेको छ र म्यामोग्राफी जाँच एउटा स्तनको विशेष प्रकारको एक्सरे जाँच हो र ब्रेस्ट क्यान्सर पत्ता लगाउने सबैभन्दा सेन्सिटिभ माध्यम म्यामोग्राफी नै हो। म्यामोग्राफीमा स्तनभित्र रहेका गाँठो या अन्य कुनै ब्रेस्ट क्यान्सरका सिम्टम या फाइन्डिङहरू हेर्न मद्दत पुर्याउँदछ र कुनै पनि गाँठो त्यसको आकारको आधारमा त्यसबाट क्यान्सर हुन सक्ने सम्भावना कति छ त्यो हेर्न पनि मद्दत पुर्याउँदछ। र म्यामोग्राफी दुई प्रकारका हुन्छन्। एक त स्क्रिनिङ म्यामोग्राफी, कुनै पनि लक्षण नभएका महिलाले आफ्नो छातीमा ब्रेस्ट क्यान्सरको केही फाइन्डिङहरू छ कि छैन भनेर हेर्नेलाई स्क्रिनिङ म्यामोग्राफी भनिन्छ। यो प्रायःजसो 40 वर्षभन्दा बढी उमेरका महिलाले गर्नुहुन्छ र वर्षमा एकचोटि गर्दा उपयुक्त हुन्छ। त्यस्तै गरी कुनै गाँठो या लक्षणहरू देखा परेमा त्यसको फर्दर जाँचको लागि गरिने म्यामोग्राफीलाई हामी डायग्नोस्टिक म्यामोग्राफी भन्छौँ। त्यस्तै गरी अर्को कमनली गरिने इमेजिङ टेस्टमा अल्ट्रासाउन्ड या भिडियो एक्सरे पनि पर्दछ। भिडियो एक्सरेले हामीले छामेको या महसुस गरेको गाँठो सलिड टिस्यु या मासुको डल्लो हो या पानीको फोका हो यो छुट्याउन मद्दत गर्दछ। त्यस्तै गरी दुध बग्ने नलीको अवस्था पनि हेर्न मद्दत पुर्याउँदछ। र अर्को इमेजिङ टेस्ट भनेको ब्रेस्टको एमआरआई। यो एउटा प्रारम्भिक म्यामोग्राफी या अल्ट्रासाउन्डमा केही फाइन्डिङहरू देखिएमा त्यसको फर्दर अध्ययन गर्नको लागि र त्यसमा ब्रेस्ट क्यान्सरको सम्भावना कति छ त्यो हेर्नको लागि गरिन्छ भने यदि कुनै हाई रिस्क ग्रुपका महिलाहरू हुनुहुन्छ र उहाँले चाहिँ आफ्नो छातीभित्र कुनै लक्षण नभए पनि ब्रेस्ट क्यान्सरको कुनै फाइन्डिङहरू छ कि छैन त्यो हेर्न पनि गर्न सक्नुहुन्छ। र त्यस्तै गरी कुनै गाँठो या शङ्कास्पद एरियाहरू देखिएमा एफएनएसी या बायोप्सी पनि गरिन्छ। शङ्कास्पद ठाउँबाट सानो सुईको माध्यमबाट पानी या सानो टिस्यु लिएर त्यसलाई परीक्षण गरी त्यसमा क्यान्सरका सेल्सहरू छ कि छैन भन्ने हेर्न सकिन्छ। स्तन क्यान्सरबाट बच्नको लागि हामीले गर्न सक्ने चिजहरूमा एक त स्वस्थ जीवनशैली अपनाउनु पर्यो, स्वस्थ खाना खाने, फलफुल सागसब्जीहरू बढी खाने, जङ्क फुड, प्रोसेस फुड तथा बढी बोसोयुक्त खानेकुराहरू कम सेवन गर्ने, नियमित व्यायाम गर्ने, धुम्रपान मद्यपानबाट टाढा रहने र त्यस्तै गरी आफ्नो बच्चालाई पनि सकेसम्म स्तनपान गराउने र नियमित स्तनको जाँच गराउने र यदि आफ्नो परिवारमा कसैलाई स्तनको क्यान्सर छ भने अझै सतर्कता अपनाएर नियमित रूपमा जाँच गराउनु जरुरी हुन्छ। स्तन क्यान्सर समयमै पत्ता लागेमा सर्भाइभल रेट या बाँच्ने दरमा पनि वृद्धि हुन्छ। प्रारम्भिक चरणमा स्तन क्यान्सर पत्ता लागेका महिलामध्ये 90% महिलाहरूको क्यान्सर पूर्ण रूपमा निको हुन्छ र क्यान्सर मुक्त जीवनयापन पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरी ब्रेस्ट कन्जर्भेसन या स्तन जोगाउन पनि सम्भव हुन्छ। सुरुमै रोग पत्ता लागेमा पुरै स्तन नफालिकन क्यान्सरले प्रभाव पारेको टिस्युलाई मात्रै फालेर स्तनलाई जोगाउन पनि सकिन्छ। र त्यस्तै गरी प्रारम्भिक अवस्थामा उपचार पाउँदा उपचार बढी प्रभावकारी, सस्तो र सजिलो हुन्छ, जसले गर्दा बिरामीलाई मात्र नभई बिरामीका परिवारलाई पनि मानसिक र आर्थिक भार कम गर्न मद्दत पुर्याउँदछ। र अन्त्यमा म सबै महिलालाई सचेत रहन, नियमित स्वास्थ्य परीक्षण गर्न र स्वस्थ जीवनशैली अपनाउन सल्लाह दिन्छु। कुनै पनि असामान्यता देखिएमा तुरुन्त स्वास्थ्य परीक्षण गराउँ, किनभने अर्ली डिटेक्सन सेभ्स लाइफ, अर्थात् समयमै रोग पत्ता लागेमा स्तन क्यान्सर पूर्ण रूपमा निको पार्न सकिने रोग हो।
HAMS Hospital, Dhumbarahi, Kathmandu. Phone 014377404.